विश्वास र मेहनत जिन्दगीले जित्ने कथा। गजेन्द्रको जीवन सधैँ संघर्षमय रह्यो। पहाडी गाउँमा जन्मिएका उनी गरिब परिवारका थिए। बाबु किसान थिए भने आमा गृहिणी, खेतबारीमा काम गरेर जेहेन तेहेन गुजारा चल्थ्यो। तर गरिबीका कारणले उनलाई सानैदेखि दुःख सहनु पर्यो। विद्यालयमा जाँदा अरू साथीहरूको राम्रो कपडा लगाएको हुन्थे, राम्रो खाजा खान्थे, तर गजेन्द्रसँग त्यस्तो केही थिएन। उनी पुराना कपडा लगाएर जान्थे र कहिलेकाहीँ त भोकै पनि बस्नु पर्थ्यो। तर उनले पढाइ छोड्ने सोच कहिल्यै गरेन। उनलाई विश्वास थियो, मेहनत गरे जिन्दगी बदलिन्छ। संघर्षको यात्रा। गजेन्द्र बिहानै उठ्थे, बारीमा आमा बाबुलाई सघाउँथे अनि विद्यालय जान्थे। साँझ फर्केपछि गाई वस्तु चराउन जान्थे। यसरी हरेक दिन उनको दैनिक संघर्षले भरिएको थियो। धेरै पटक साथीहरू उनलाई खेल्न बोलाउँथे, तर उनी पुस्तक लिएर बसिरहन्थे। विद्यालयका शिक्षकहरूले उनको लगनशीलता देखेर सहयोग गरे, पुस्तक, कपी, कलम जुटाइदिए। उनी गाउँकै उत्कृष्ट विद्यार्थी भए। एसएलसीमा जिल्ला टप गरेपछि उनी उच्च शिक्षाका लागि सहर गए। सफलताको मार्गमा सहरमा पनि उनले अनेक दुःख सहे। काम गर्दै पढ्नु पर्यो। बिहान कलेज जान्थे, दिउँसो ट्युसन पढाउँथे, राति होटलमा काम गर्थे। धेरै पटक थाकेर हिम्मत हार्न लाग्थ्यो, तर उनले जहिले पनि आफ्ना संघर्ष दिन सम्झन्थे। सन् 2020मा उनले लोकसेवा पास गरेर अधिकृत भए। उनको संघर्ष सफल भएको थियो। गाउँलेहरू गर्व गर्न थाले। गजेन्द्रले आफ्नो आमा बाबुलाई सहर ल्याए, राम्रो घर बनाए र गाउँका गरिब विद्यार्थीहरूलाई सहयोग गर्न थाले। सन्देश: गजेन्द्रको कथा हामी सबैका लागि प्रेरणादायी छ। विश्वास, लगनशीलता र कठोर मेहनतले असम्भव केही पनि छैन। यदि दृढ निश्चयका साथ अघि बढ्यो भने गरिबी, समस्या र असफलताको जित्न सक्दैन। जिन्दगी जित्नलाई आत्मविश्वास र कठिन परिश्रम नै मुख्य अस्त्र हुन्। गजेन्द्रको सफलता केवल उनको लागि मात्र होइन, हजारौं संघर्षरत युवाका लागि पनि प्रेरणा बन्यो। उनले देखाए कि परिस्थिति जस्तो सुकै कठिन भए पनि आत्मविश्वास र मेहनतले जीवन बदल्न सकिन्छ। हरेक बिहान उनी आफ्नो अतीत सम्झन्थे, संघर्षका दिनहरू याद गर्थे, जसले उनलाई अझै मेहनत गर्न प्रेरित गर्यो। सानोतिनो असफलताले कहिल्यै विचलित नबन्दै उनले आफ्नो लक्ष्यलाई निरन्तर पछ्याए। आज उनी न केवल सफल अधिकृत बने, तर समाजमा उदाहरणीय व्यक्तित्व पनि बनेका छन्। उनका यी उपलब्धिहरू प्रमाणित गर्छ कि यदि दृढ निश्चयका साथ अघि बढ्यो भने कुनै पनि अवरोधले रोक्न सकिँदैन। साथीहरू, यो रोचक कथा कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक र सेयर र कमेन्ट गर्न नबिर्स्नुहोला। साथै सब्स्क्राइब गर्नुहोस् र शुभ यात्रा राख्नुहोस्। धन्यवाद।